नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट सुशासनयुक्त ढङ्गले प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियतामा विभिन्न जिल्लामा नागरिक निगरानी संस्थाको गठन भएको छ। ती नागरिक निगरानी संस्था विशेष गरी भ्रष्टाचारको नियन्त्रण र सुशासनको बहालीका लागि काम गर्दै अगाडि बढिरहेका छन्। नागरिकको सक्रियता र सचेतनाको विकास सँगसँगै अहिले सुशासनयुक्त सेवा र समाज निर्माणमा पनि उत्तिकै सहयोग पुगेको छ। कास्की जिल्लामा रहेको नागरिक निगरानी संस्थाको काम र यसको प्रभावकारिताका विषयमा आज हामीले सामग्रीहरू प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैगरी कास्की जिल्लामा रहेर नागरिकको तहबाट कसरी काम भइरहेका छन् र नागरिकहरूको अगुवाईमा सुशासनयुक्त समाज र सेवाका लागि विभिन्न कामहरू भइरहेका छन्, यो सम्बन्धी सामग्री पनि आजको कार्यक्रममा हामी समावेश गर्न गइरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन स्थापित गराउने संवैधानिक जिम्मेवारीलाई पूरा गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न निकायहरूसँगको सहकार्यलाई उच्च प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। आयोगको अगुवाईमा देशका 14वटा जिल्लाहरूमा नागरिक निगरानी संस्था गठन भई यी संस्थाहरूले पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा काम गर्दै आएका छन्। सेवाग्राहीका रूपमा सेवा प्रदायक कार्यालयहरूमा पहिलो पटक पुग्ने नागरिक नै भएका कारण नागरिक स्तरबाट भ्रष्टाचार नियन्त्रणका प्रयास सुरु गर्दा यो कामले सकारात्मक नतिजा पनि दिन थालेको छ। आयोग कार्यालय पोखरा र यस क्षेत्रमा रहेर काम गर्ने नागरिक निगरानी संस्था एवं अन्य सामाजिक अगुवाहरूको सक्रियतामा पोखरामा भ्रष्टाचार नियन्त्रणमा सफलता मिल्दै गएको छ।
नागरिक निगरानी संस्था कास्की गठन भएको एक वर्ष पुग्नै आँटेको छ। उहाँहरूले साधारण सभा पनि पहिलो साधारण सभा सकेर पदाधिकारी चयन गरेर पनि आफ्नो काम अगाडि बढाइरहनु भएको छ। यो झन्डै एक वर्षको अवधिमा अब कस्तो भयो नागरिक निगरानी संस्थाको भूमिका कस्तो रह्यो अनि नागरिकहरूले कसरी महसुस गरिरहेछन्?
भ्रष्टाचार विरुद्धको अभियानमा हाम्रो नागरिक स्तरबाट हामीले के कस्तो योगदान दिन सक्छौँ, योगदान दिनको लागि आएका हौँ त त्यहाँबाट केही लिन आएको होइन भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र अनि यो संस्था मार्फत जनसम्पर्कमा रहेर विभिन्न नागरिक संस्थाहरूसँग आबद्ध भएर र विभिन्न ठाउँमा के अरे गाउँपालिकामा, त्यस्तै गरेर दुईटा गाउँपालिकामा, त्यसपछि कलेज स्तरमा हामीले कार्यक्रम गरेका छौँ।
हामीले अगर यो समाजको लागि, यो राष्ट्रको लागि र जनताको लागि कमसेकम पनि भ्रष्टाचारलाई न्यूनीकरण गर्नलाई एउटा योगदान दिन सक्यौँ भने कमसेकम पनि हामी एउटा नागरिकले, सचेत नागरिकले पुरा गर्नुपर्ने कर्तव्य चाहिँ हामीले निभाएको ठहर छ भन्ने हामीलाई लागेर हामी यो चाहिँ ज्यूको एउटा तदर्थ समिति बनायौँ। हाम्रो चाहिँ आनन्दराज मुग्नीजीको चाहिँ अध्यक्षता संयोजकत्वमाथि एडहक कमिटी भएको थियो। त्यसपछि हामीले सम्मेलन गरेर एउटा विधिवत कमिटी आयो र यसले गरे के काम छ अहिलेसम्म भन्दाखेरि अहिलेसम्म एउटा अत्यन्त जनताका दैनिक सरोकारका कार्यालयहरू जहाँ सर्भिस डेलिभरी गर्दाखेरि नियमित रूपले उनीहरूले सेवा पाएका छन् कि छैनन् त्यो कुरा हामीले अनुगमन गरिरहेका छौँ। जस्तै मालपोतमा, ट्याक्सेसनको अफिसमा, अनि यातायातको अफिसमा, अनि नगरपालिकामा पनि त्यो हामीले त्यो अनुगमन गरिरहेका छौँ र नभएका ठाउँमा हामीले गुनासो पनि गरेका छौँ। धेरै ठाउँमा केही सकारात्मक सूचकाङ्क देखिया छ, केही सुधार पनि देखिया छ। अनि अर्को स्थानीय निकाय चाहिँ तह जुन गाउँपालिका नगरपालिकामा कसरी भएको छ, अहिले के छ भन्दाखेरि एउटा किसिमको सिन्डिकेट कायम गर्ने, नगर निर्वाचित अधिकारी भए वडा अध्यक्ष मानौँ, एउटा मैले सदृश उदाहरण मात्रै भन्दैछु, वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षले नै आफ्नो परिवार राखेर उपभोक्ता समिति बनायो, उनीहरूको डोजर छ, त्यहाँलाई खर्च जति देखाउने अनि त्यहाँबाट चाहिँ बाटोघाटो भन्यो खनिदियो जताभावी, एउटा पर्यावरणलाई पनि नोक्सान, उतातिर विकास पनि भएको छैन। यो कुरा देख्दाखेरि हामी स्थानीय तहमा पनि स्थानीय निकायमा पनि के कस्तो भएको छ भनेर पनि हामीले अनुगमन गऱ्यौँ। यहाँका स्थानीय जो गाउँपालिका हो धेरै जसोमा हामी पुगेका छौँ। त्यसमा अख्तियारको साथीहरूको पनि हामीसँग अलिकति सहजीकरण भइरहेछ।
आयोगले भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न रणनीति अवलम्बन गर्दै अगाडि बढेको छ। दण्डात्मक, उपचारात्मक, प्रवर्धनात्मक र संस्थागत सङ्गठन सुदृढीकरण लगायतका रणनीति अवलम्बन गर्दै आएको आयोगले प्रवर्धनात्मक कार्यक्रम मार्फत आयोगका सफलता, सकारात्मक पक्ष र सन्देश प्रवाह गर्दै भ्रष्टाचार विरुद्ध आम नागरिकको धारणा विकास गर्ने काम गरेको छ। आयोगका सञ्चार विज्ञ शरद अधिकारीले यी सबै सफलता र सकारात्मक पक्षलाई अन्तर कार्यालय समन्वय गर्दै अगाडि बढ्न सके यसको प्रभावकारिता थप सशक्त हुने विश्वास व्यक्त गर्नुभयो।
कहिलेकाहीँ यहाँहरूबाट पनि फिडब्याक गएको हुनसक्छ, या कुनै स्टोरी राम्रो भयो, सफलता आयोगको हिसाबले सफलताको दर राम्रो भयो, यो स्टोरी चाहिँ बाहिर मिडियामा प्रसारण भयो भने आयोगको छविमा पनि राम्रो प्रभाव पर्ने र यहाँहरूको काममा पनि राम्रो प्रभाव पर्ने हिसाबले ल यो स्टोरी आयो हुन्थ्यो भन्ने लाग्यो भने योभन्दा अगाडि आएको पनि हुनसक्छ। जस्तै केही महिना अगाडि हामीले उदयपुरको त्रियुगा क्याम्पसकोमा विद्यार्थीहरूले दिउँसो एउटा जाँच दिए, राति अर्को जाँच दिए क्या, नक्कली कापी खडा गरियो, सुन्नुभयो होला होइन। हामीले अगाडिदेखि नै त्यसमा काम गरेका थियौँ, मैले इक्जाम्पलको रूपमा भनेको हो। त्यस्तै किनभने आयोग यहाँहरू नै हो भनिसकेपछि त यहाँहरूले गरेका कतिपय कामहरू या अनुसन्धानकै क्रममा पनि प्रभाव नपर्ने गरी अझ झन् दह्रो हुने गरी राम्रो हुने हिसाबले चाहिँ हो यो चाहिँ स्टोरी बाहिर आयो हुन्थ्यो। अबदेखि चाहिँ यो पोखरा कार्यालयबाट पनि यो आयोगमा पनि कुरा भइसकेको विषय छ होइन। यहाँ पनि यहाँ लोकल मिडियाहरूमा केही आयो भने होइन, अलिकति मिडिया ब्रिफ जस्तो आयो भने, आएन भने त ठिकै छ, यहाँको कुराहरू पनि काठमाडौँ पुग्ने भन्ने आयोगमा पठाउने भयो भने नि एउटा सिस्टमको सुरुवात भयो भने यसले पनि पक्का हामीलाई फर्दर काम गर्नको लागि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएर यो कुरा राख्न चाहन्छु।
नागरिक निगरानी संस्थाका पदाधिकारीहरूले आफ्नै ढङ्गबाट सेवा प्रवाह गर्ने निकायहरूमा पुगेर सेवाग्राहीले सहज रूपमा सेवा पाए नपाएको अनुगमन गर्ने, स्थानीय तहमा हुने विकास निर्माण लगायतका काममा ठिक भए नभएको निगरानी राख्ने र अनुगमन पनि गर्ने गर्दै आउनु भएको छ।
अर्को यो स्थानीय तहहरूमा विशेष गाउँपालिकाहरूमा पनि कस्तो छ भन्दाखेरि यो संस्था सिटिजन जुरीको लागि कुनै केही पर्यो त्यहाँ व्यवधान पनि हामीसँग कम्प्लेन गर्न आउने र हामीले चाहिँ यो के हो भनेर बुझिसकेपछि त्यो निराकरण गर्ने गर्दाखेरि एउटा हामी एउटा अथोरिटीको रूपमा अनि एक किसिमको जनताको विश्वासको धरोहर हामीले प्राप्त गरे जस्तो हामीले अनुभव गरेका छौँ। र फेरि स्कुलहरूमा पनि जस्तै 12 कक्षाको 11-12 कक्षाकोमा हामीले धेरै टार्गेट गरेका छौँ। त्यहाँ उनीहरूमा भ्रष्टाचार विरुद्धमा अलिक चेतना कस्तो छ त भनेर हामीले त्यहाँको शिक्षकहरूलाई सरहरूलाई सोद्धाखेरि पनि विद्यार्थीहरू पहिला क्वेसन गर्दैन थिए, अब अन्तर्क्रिया गरिसकेपछि ल तपाईँहरूको केही क्वेसन छ भनेपछि भ्रष्टाचारका परिभाषा सम्बन्धमा, सेवा कसरी लिने आदि आफूलाई परे फेरि पीडाहरूको सम्बन्धमा उनीहरूले क्वेसन सोध्न थाले। क्वेसन सोध्न थाल्दाखेरि के भयो भन्दाखेरि उनीहरू अलिक सचेतन भएको हो कि भन्ने हामीलाई त्यसले मानसिक उनीहरूको लेभल यस सम्बन्धमा अलिकति जागरुकता बढाएको छ।
अहिले 753वटा स्थानीय सरकार बनेर अभ्यासमा गइरहेको अवस्थामा केन्द्रदेखि गाउँ तहसम्म नीतिगत निर्णय हुने गरेका छन्। यसमा आम नागरिकको कम ध्यान जाने गरेको छ। नागरिक निगरानी संस्थाको गठनसँगै स्थानीय तहमा नीतिगत निर्णयबाट हुने भ्रष्टाचार कम गर्न पनि सहयोग पुगेको छ।
एउटा कर्मचारी तहबाट गर्ने कार्यक्रम र अहिले नागरिक समाजसँग मिलेर गर्ने कार्यक्रम भएको नाताले हामी नागरिक स्तरका कुराहरूलाई जोडेर ल है त्यो परिपाटीलाई त्याग गरेर अब हामी अलिक फरक बाटोमा जानुपर्छ भनेर हामी भन्यौँ। हामी सँगै मिलेर काम गऱ्यौँ गर्दा धेरै राम्रो पर्छ। र थप कुरा हामीले भन्न खोजेको कुरा के भने अहिले स्थानीय तह आइसकेपछि अहिले स्थानीय तहमा व्यापक भ्रष्टाचार भएको, कमिसन भएको र एउटा गिटी बालुवादेखि लिएर खनिज पदार्थ बिक्री वितरणमा अहिले धेरै भ्रष्टाचार भएको हामीले सुनेका छौँ कमिसन भरमा। त्यसै त्यतातर्फ अब जोड दिनको लागि पनि हामी यही कार्यक्रम मार्फत हामी उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयलाई हामी भन्न चाहन्छौँ कि विभिन्न स्थानीय तहमा अहिले चाहे गाउँपालिकामा होस् चाहे पोखरामा होस् या विकास निर्माणका काममा जुन हुन्छ त्यहाँ खनिज पदार्थ जन्य पदार्थ हुन्छ त्यसमा अलिकति कमिसनको रकम लिएर यसमा मिलोमतो गरेको पाइएको छ। त्यसमा हामी सबैको निगरानी जाओस् र पटक पटक उहाँहरूसँग यहाँ हाम्रो अख्तियार कार्यालयमा बोलाएर उहाँहरूसँग अन्तर्क्रिया गरेर यदि हामीले यसलाई ल है तपाईँले यस्तो यस्तो काम गर्नुभयो भने, गलत बाटोमा जानुभयो भने भोलि हामीले तपाईँलाई निगरानी हामी त्यो सिटिजन ज्युरी र अख्तियार भएर, त्यसकारण तपाईँहरू होसियार भएर भने भन्न सक्यौँ भने हामीलाई त्यसको प्रभावकारिता बढ्छ भन्ने कुरा हामी ठानेको छौँ र यो भ्रष्टाचारमा कमी आउँछ भन्ने कुरा हामीले ठानेको छौँ।
भ्रष्टाचारमा लिने र दिने संलग्न हुने भएका कारण लिने दिने दुवैलाई जिम्मेवार बनाउन नागरिक निगरानी संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। स्थानीय तहका कार्यालय प्रमुखहरूसम्म पुगेर निगरानी संस्थाले आर्थिक व्यवस्थापनका बारेमा छलफल गर्ने गरेका छन्। यसैगरी आयोग कार्यालय पोखरासँगको समन्वयमा नागरिक निगरानी संस्थाले भ्रष्टाचार नियन्त्रणका लागि काम गर्दै आएको छ।
हामी के भन्ने गरेका छौँ भने नागरिक जागरण कार्यक्रममा लाई यदि नहुने कुरालाई रकम दिएर तपाईँले गर्दै हुनुहुन्छ र अरू बेलामा के अरे अख्तियारले के गर्ने भन्नुहुन्छ भने भ्रष्टाचार मौलाउनु हुने पनि तपाईँ, अनि त्यसपछि नहुने कुरालाई हुने बनाउने रकम लिएर बनाउने पनि तपाईँ। त्यसकारण हामीमा पनि अलिकति मानसिकतामा हाम्रो आचरणमा परिवर्तन आउनुपर्छ। अनि नागरिकलाई पनि खबरदारी गरेका छौँ। पहिला हामी भन्ने मान्छेहरू आफै ठिक हुनु पर्यो, होइन, रोल मोडल बन्नु पर्यो र रोल मोडल बनिसकेपछि अनि अरूलाई पनि खबरदारी गर्नु पर्यो भन्ने कुरा हामी त्यसमा छौँ। र नागरिकहरूबाट हुने त्यो अवैध क्रियाकलापलाई पनि रोक्नका लागि हामीले त्यो खबरदारी गर्दै आएका छौँ। त्यो नभइन्जेलसम्म यहाँ परिवर्तन आउँदैन। त्यसकारण हामीले एकातिर अख्तियारलाई गाली गर्ने अनि अर्कोतिर हामी नै आफ्नो काम पटाउनको लागि नहुनु पर्ने काम पटाउनको लागि हामी रकम लिएर मिलाउँछौँ भने हामी गलत हौँ भनेर हामीले भन्दै आएका छौँ। यही नै हाम्रो मुख्य कुरा हो।
त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयहरूले गरिरहेको भ्रष्टाचार नियन्त्रणका अभियानमा सामाजिक अगुवाहरूले पनि साथ र सहयोग प्रदान गरिरहनु भएको छ। कास्कीका नागरिक अगुवा आनन्दराज मुल्मीले आयोगले नागरिकसँगको सहकार्यलाई जोड दिएर नागरिक निगरानी संस्थाको स्थापना गर्नु सकारात्मक कार्य रहेको बताउनुभयो। नागरिक अभियन्ताहरूलाई भ्रष्टाचार विरुद्ध एक बनाउन यसले ठूलो सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। मुल्मीले राजनीतिक प्रणालीका कारण सुशासन स्थापित गर्ने कार्यमा चुनौती थपिएको बताउनुभयो। उहाँले सबै खाले भ्रष्टाचार र अनियमितताको अन्त्यका लागि आयोग र नागरिक थप सक्रिय भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
यसका गतिविधिलाई बढी पारदर्शी बनाउनको लागि, यसका गतिविधिलाई धेरै क्षेत्रमा पुर्याउनको लागि र यसका गतिविधिमा पनि हामीले सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ सुनासले विभिन्न खालका गतिविधिहरू गर्दै आएको थियो। र हामीले बारम्बार पनि भन्दै आएका थियौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अब यो टोटल ब्युरोक्रेटिक नेचरबाट बाहिर निस्कनुपर्छ। यो सिंहदरबार वा काठमाडौँबाट सीमित हुनुहुन्न र यो नागरिकसँग निरन्तर सम्पर्क राख्ने एउटा कुनै माध्यमको आवश्यकता पर्छ भनेर त्यस बेलाका प्रमुख आयुक्तहरूसँग पोखराको भ्रमणताको पनि हामीले बारम्बार छलफल गर्ने र हामीले अनुरोध गर्ने काम गरेका थियौँ। र फलत विगत केही समयदेखि प्रमुख आयुक्तज्यूहरू र आयुक्तहरूले निर्णय गरेर अब एउटा नागरिक सिटिजन ज्युरीको एउटा परिकल्पना अगाडि ल्याइसकेपछि त्यसलाई अब स्वीकार नगर्ने कुरै भएन। र हामीले जुन सुरुदेखि भनिआएका थियौँ कि नागरिकसँग नजिक बसेर काम गर्ने र नागरिकसँग सहयोग लिएर त्यसलाई प्रभावकारी बनाउने जुन किसिमको एउटा पद्धतिको विकास गर्ने सकिन्छ, त्यो यही जुरीबाट गर्न सकिन्छ भन्नेका साथ हामी केही व्यक्तिहरू त्यसको श्रेय चाहिँ यो पोखराको अनुसन्धान यो आयोगको कार्यालयले नै जान्छ। उहाँले नै विभिन्न तहका, विभिन्न तब्काका, विभिन्न पेसामा लागेका साथीहरूलाई जम्मा गरिसकेपछि एउटा त्यो जुरीलाई अगाडि बढाउनतर्फ हामी लाग्यौँ।
आयोगले आफ्नो कामलाई अझै प्रभावकारी बनाउन सक्ने अवस्था रहेको भन्दै उहाँले आयोगका आफ्ना छुट्टै कर्मचारी राखेर तालिम, अनुभव र दक्षतामा बढावा दिनुपर्ने बताउनुभयो। आयोगप्रति आम नागरिकको भरोसा बढ्दै गएको, विश्वास बढ्दै गएको भन्दै मुल्मीले यसलाई अझै व्यवस्थित गर्दै अगाडि बढ्न आयोगलाई सुझाव दिनुभयो।
अख्तियारप्रति मान्छेको भरोसा छ, अख्तियारले केही गर्छ र भ्रष्टाचारको नियन्त्रणमा यसले ठिक बाटोमा ल्याउन सक्छ भन्ने विश्वास छ। तर कुनै समय थियो नीतिगीतिमा अल्मलिएको थियो, सानसाना कुरामा अल्मलिएका थिए। जबसम्म यसको आफ्नै क्याडर हामी निर्माण गर्न सक्दैनौँ नि, त्योभन्दा प्रभावकारी जुन किसिमको रिजल्ट हामीले अपेक्षा गर्न सक्थ्यौँ त्यो हुन सक्थ्यो नि, तर यसको आफ्नै किसिमको संरचनाको कारणले गर्दाखेरि त्यो हुन सकिरहेको छैन। एक दोस्रो कुरो, यो आयोगमा बस्ने कर्मचारीहरूलाई हामीले आयोगको स्रोत र साधनले गर्दाखेरि केही तालिम पनि दिन्छौँ हामी, केही उसका स्किल डेभलपमेन्टका प्रोसेसहरू, यसका अनुसन्धान गर्ने प्रोसेसलाई पनि हामी अगाडि बढाउँछौँ। तर 2-2.5 वर्षपछि फेरि त्यो फर्केर जान्छ आफ्नो पुरानै पोस्टमा। त्यसको मतलब हो आयोगले लगानी गरेका कुराहरू, त्यो अनुसन्धानका कुराहरू वा भ्रष्टाचारलाई कसरी अध्ययन गर्नुपर्छ भन्ने जुन स्किल हो नि, त्यो स्किललाई त हामीले लुज गरेका छौँ नि। त्यसैले नेपाल जस्तो सीमित स्रोत भएको ठाउँमा यसरी लगानी गर्ने क्रमलाई पनि हामी निरन्तरता दिन सकिरहेको अवस्था छैन।
पछिल्लो समय स्थानीय तहमा भ्रष्टाचारका गतिविधिहरू बढ्दै गएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गरेको एक अध्ययनले देखाएको छ। यसबाट कास्कीका स्थानीय तह पनि अछुतो नरहेको भन्दै उहाँले यसबाट छुटकारा पाउन नागरिकसँगको सहकार्यलाई थप गर्दै जानुपर्ने बताउनुभयो।
स्थानीय निकायबाट जुन किसिमको भ्रष्टाचारका मात्राहरू बढ्ने क्रम सुरु आएको छ, हामीलाई त डर लागिरहेको छ, त्यो कसरी हेर्ने? यो गण्डकी प्रदेशको यो कार्यालयले 10 जिल्लामा रहेका झन्डै झन्डै कति 76वटा स्थानीय निकायमा अब यसको पहुँच कसरी पुर्याउने, यसका म्यान पावरले त्यहाँ अध्ययन गर्ने, अनुसन्धान गर्ने को मेकानिजम के? मलाई लाग्छ भोलिका दिनमा यो एउटा ठुलो चुनौतीको विषय हुन सक्दछ। त्यो चुनौतीको विषयलाई सार्थक रूपमा लैजानको लागि त्यो प्रोभिजनल पुरा नभएसम्म चाहिँ नागरिकसँग, अभियन्तासँग सहकार्य गरेर अगाडि बढ्न सक्यो भने चाहिँ यसले अलिकति भूमिका चाहिँ खेल्न सक्दछ। यद्यपि स्थानीय सरकार जतिसुकै कुरा गरे पनि सस्टेनेबल डेमोक्रेसीको लागि त्यो आवश्यकता हुने कुरा गर्दा गर्दै पनि जुन किसिमको अनियमितता बढेको छ, जुन किसिमको हैकमवादी प्रवृत्ति बढेको छ, निर्वाचित जनप्रतिनिधिले जुन किसिमका गलत प्रवृत्ति देखाइरहेका छन्, त्यस्तै भोलिको दिनमा एउटा असाध्यै ठुलो चुनौती चाहिँ अब आयोगले सामना गर्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा यस्ता जुरीले पनि मद्दत गर्न सक्दछ, जुरीले पनि प्रभावकारी काम गर्न सक्नुपर्दछ। यद्यपि जुरीहरू के भन्छन् भन्दाखेरि हामीलाई त अख्तियारको यो अंशार पो हो कि भन्ने खालका नागरिकले भन्न थाले भन्ने खालका कुराहरू पनि गर्छन्। त त्योभन्दा माथि उठेर त्यो जुरीले चाहिँ कसरी सहयोग गर्ने, कसरी इन्फर्मेसन पुर्याउने, कसरी त्यसलाई प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ सँगसँगै काम गर्न सक्ने अवस्थाको सृजना, जहाँ आयोग पुग्न सक्दैन त्यहाँ त्यो जुरी पुगोस्, जहाँ हाम्रा कर्मचारी साथी पुग्न सक्दैनन् त्यहाँ जुरीका साथीहरूले केही इन्फर्मेसन ल्याइदियोस् भन्ने खालको मेकानिजमलाई कसरी डेभलप गर्न सकिन्छ त्यो विषयमा बसेर छलफल गर्न सकिन्छ। यद्यपि चुनौती यो आयोगले आउँदा दिनमा योभन्दा बढी सामना गर्नुपर्ने अवस्था किन पनि छ भन्दाखेरि अहिले रुल अफ ल एकदमै लो लेभलमा छ, जसले जे मन लाग्यो त्यो गरिरहेका छन्। ब्युरोक्रेसी भन्नुहोस् वा गैर सरकारी सङ्घ संस्था भन्नुहोस् वा अनौपचारिक अर्थतन्त्रमा ठुलो की प्लेयरको कुराहरू गर्नुहोस्, जहाँ चाहिँ यो बढिरहेको छ। त्यसैले राजनीतिक संरक्षण छोड्नु पर्यो, शासन सम्हाल्ने व्यक्तिहरूले राजनीतिक दलको प्रभावलाई एकदमै न्यून गर्नु पर्यो। त्यसपछि नियमन निकायले प्रभावकारी ढङ्गले आफ्ना कामहरू गरेर इन्फर्मेसन सेयरिङ गर्न सक्नु पर्यो। अनि यो आयोगलाई चाहिने प्रशस्त म्यान पावरको जुगाड चाहिँ कुन सरकारले गरिदिने हो त्यो गरिदिनुपर्छ।
स्थानीय तहबाट सम्पादन हुने कामका विषयमा अहिले जनस्तरबाट पनि गुनासोहरू आउन थालेका छन्। काम गर्दा ढिलासुस्ती हुने परिपाटीको अन्त्य गर्दै स्थानीय तहको कामलाई प्रभावकारी बनाउन विभिन्न निकायहरूले सुझाव दिइरहेका छन्। यसै अनुरूप अख्तियार दुरूपयोग अनुसन्धान आयोग र मातहतका कार्यालयहरूले सेवाग्राही मैत्री, सहज, छिटो र प्रभावकारी सेवा प्रवाहका लागि सकारात्मक भूमिका खेलेको नागरिक समाजका अगुवाहरूले बताउनु भएको छ।
आयोगले मनोवैज्ञानिक रूपमा राम्रो काम गरेको छ र आयोगलाई आम मानिसले पनि सकारात्मक रूपमा लिएका छन् कि कहीँ केही अप्ठ्यारो पर्यो भने आयोगमा गएर केही कुरा भन्दा अथवा आयोग मार्फत केही गर्दाखेरि उपयुक्त न्याय पाइएला अथवा केही सहयोग होला अथवा केही अन्याय परेको कुरालाई उजागर गर्न सकिएला भन्ने किसिमको भावना सबैमा छ र त्यसै अनुरूप हामीले पनि सहकार्य गर्छौँ उहाँहरूसित। हामीलाई केही अप्ठ्यारा कुराहरू आए, आम मान्छेले गुनासो ल्यायो भने हामी यहाँ पठाइदिन्छौँ, जानुहोस् तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँबाट सर्च हुन्छ, त्यहाँबाट सत्य सत्य तथ्य कुरा पत्ता लाग्छ भनेर हामीले जानकारी गराउने गरेका छौँ।
यसैगरी कतिपयले आफ्नो कला मार्फत पनि सुशासन स्थापनाका लागि योगदान पुर्याइरहनु भएको छ। यसै मध्येका एक हुनुहुन्छ कार्टुनिस्ट दुर्गा बराल बादशाहीन। उहाँले बनाउने कार्टुन समसामयिक हुने भए पनि भ्रष्टाचार विरुद्धका विषयलाई पनि उहाँले समयअनुसार जोड दिँदै जानुभएको छ।
अब कार्टुन भनेको विसङ्गति विरुद्ध, त्यही मैले भने नि एउटा गुनासो, असहमति राख्ने हो। अब भ्रष्टाचार पनि त विसङ्गति नै हो, सबभन्दा ठुलो विसङ्गति नै भ्रष्टाचार हो। र भ्रष्टाचारको विषयमा पनि अब समय समयमा त्यो जब भ्रष्टाचारका कुराहरू बाहिर आउँछन् अनि त्यस बेला अनि पत्र पत्रिकामा जब भ्रष्टाचारका कुराहरू आउँछन् अनि त्यसलाई अध्ययन गरेर त्यो कति ठिक हो कि होइन भन्ने आफूले मनमा चाहिँ त्यो ठिक लाग्यो, यो साँच्चै नै यसमा भ्रष्टाचार भएको छ भन्ने लाग्यो। र त्यो भ्रष्टाचार त्यो कार्टुनिस्ट त के भनेदेखि आम मान्छे हो नि, त्यो भ्रष्टाचारले अरू मान्छेलाई जति पीडा दिन्छ नि, अरू मान्छेलाई त्यत्तिकै पीडा त्यो कार्टुनिस्ट आफैले पनि भोगेको हुन्छ। त्यसकारण त्यो आफैले भोगेर बनाएको चित्रहरू बडा सशक्त व्यङ्ग्यचित्र हुन्छ त्यो।
भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थापनाका लागि नागरिक स्तरबाट सुरु भएको प्रयासले विभिन्न जिल्लामा सकारात्मक नतिजाहरू देखिन थालेका छन्। यसले नागरिकमा चेतना स्तर बढाउनका साथै भ्रष्टाचार र अनियमितता विरुद्धको आवाज उठाउन पनि थप सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, नागरिक सेवाग्राही हुन् अथवा पहिलो सेवाग्राही नै नागरिक हुन्। त्यसैले हरेक सरकारी र सार्वजनिक निकायमा जो कहीँ पनि पुग्छ ती सबै नागरिक हुन् र उनीहरूले सहज रूपमा सेवा पाउनुपर्छ, बिना झन्झट, भ्रष्टाचार रहित र सुशासनयुक्त समाज र सेवाका लागि हरेक नागरिक उत्तिकै जिम्मेवार बन्न पनि आवश्यक छ। एउटा सचेत नागरिकले जब भ्रष्टाचार र अनियमितताको विरुद्धमा आवाज उठाउन सक्छ तब भ्रष्टाचार नियन्त्रण हुन्छ भने सुशासन बहाली हुँदै सुशासनयुक्त समाज र सेवा पनि प्रवाहका लागि सहयोग पुग्दछ। हो, तपाईँ हामी सबै भ्रष्टाचारको विरुद्ध आवाज उठाउन थालौँ र सुशासनयुक्त सेवा र समाज निर्माणका लागि पहल गरौँ। यही सँगसँगै आजको सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। जाँदा जाँदै तपाईँले यो कार्यक्रम हाम्रो www.ntv.org.np मा र एनटिभीको मोबाइल एपमा पनि हेर्न सक्नुहुन्छ भन्ने जानकारीसहित हामी सबै बिदा हुन्छौँ। नमस्कार।